हाम्रो पार्टीको बारेमा अनेक थरीका कुराहरू प्रचारमा आउने गरेका छन्। कसैले कहिले एमालेसँग यो पार्टी मिल्ने गयो भनेर, कसैले माओवादीसँग मिल्न जाने भयो भनेर यी अनेक किसिमका कुप्रचारहरू भइरहेका छन्। यस्ता कुनै पनि कुप्रचारको भ्रममा पर्नुपर्ने आवश्यकता छैन। हामी आफ्नो पार्टीलाई बलियो बनाउन चाहन्छौँ, सशक्त र प्रभावकारी बनाउन चाहन्छौँ।
माधव नेपालले यस्तो भन्ने गरेको लामो समय भइसक्यो। उनी पार्टी एकताको विषयमा किन यस्तो सुनिने गर्छन्, धेरैले शङ्का गर्ने गरेका छन्। भित्रभित्रै माओवादी केन्द्रसँग एकताको छलफल र बहस चलिरहे पनि माधव नेपालले यस्तो भन्नै पर्ने बाध्यता देखिन्छ। तर प्रचण्ड भने समाजवादी मोर्चा हुँदै एकताको छलफल सकारात्मक बनेको जिकिर गरिरहन्छन्।
एकताकै सन्दर्भमा, राजनीतिक ध्रुवीकरणकै सन्दर्भमा तीनटा वामपन्थी पार्टीका नेताहरूसँग मेरो संवाद भएको थियो, बडो सकारात्मक संवाद। ती हिजोको माओवादी धारासँग सम्बन्धित पनि हुनुहुन्थ्यो, त्योभन्दा बाहिरका वामपन्थी समाजवादी धाराका साथीहरू पनि हुनुहुन्थ्यो र उहाँहरू सबैको एउटै कुरा थियो, अब एकताबद्ध भएर अगाडि बढ्नु।
प्रचण्डले मात्रै नभई वर्षमान पुनले समेत पूर्व पुगेर नेकपा एकीकृत समाजवादीसँग एकताको छलफल चलिरहेको भनेका थिए। तर माधव नेपालले एकताको विषयलाई अस्वीकार गरिरहेका छन्। तर यो सँगै प्रचण्डसँगको दूरी कम गर्नलाई भए पनि उनले केही राजनीतिक काममा प्रचण्डको नाम लिने गर्दछन्।
केपी ओलीको यो अध्यादेश अहिले यत्तिकै थन्किएको छ, झुन्डिएको छ। यो कसको कारणले हो? हाम्रो कारणले हो। यो हेक्का हो सबैलाई। हामीले पहल गर्यौँ, हामी एक्लै त गरेर सम्भव छैन। हामी र माओवादी पार्टीले नि पहल गर्यौँ, दुईटैले सल्लाह गर्यौँ र प्रचण्डजीले के भन्नुभयो भन्दाखेरि तपाईँले यसमा भूमिका खेल्नुहोस्, किनभने मान्छेको पनि बोली बिग्दछ, थाहा हुनुपर्छ।
माधव नेपालले यस्तो दावी गर्दै गर्दा समाजवादी मोर्चाको निर्माण नै पार्टी एकताको पूर्व अभ्यास भएको प्रचण्डले भन्ने गरेका छन्। समाजवादी मोर्चा पार्टी एकताको स्वरूप भन्ने भाष्यप्रति भने झलनाथ खनाल सन्तुष्ट देखिँदैनन्। खनाल समाजवादी मोर्चाको औचित्यमाथि नै प्रश्न गरिरहन्छन्।
अब कतिपय साथीहरू समाजवादी मोर्चा भन्नुहुन्छ, समाजवादी मोर्चाको अहिले त्यो परिपक्व अवस्था होइन, किनभने सबैले समाजवादी कार्यक्रमै लिएका छैन। समाजवादी कार्यक्रमै नलिएकाहरूले के समाजवादी मोर्चा बनाउँछ? नाम मात्रको समाजवादी मोर्चा बनाउने हो भने जे जे गरे पनि हुन्छ, होइन साँच्चै समाजवादी मोर्चा बनाउने हो भने त समाजवादी कार्यक्रम नीति लिएकाहरूको बिचमा नै मोर्चा बनाउने होला। त्यो कतिवटा समूह छन् त्यस्ता।
उसो त प्रचण्डले यस्तो बताउँदै गर्दा नेकपा एकीकृत समाजवादीले केन्द्रीय समिति बैठकबाटै निर्णय गरेर एकताको निम्ति ढोका बन्द गर्ने गरेको भन्ने गर्छ। पहिले पार्टीलाई सुदृढ पार्नेमै जोड दिने निर्णय लिने गरेको देखिन्छ।
हामीले धेरै विषयमा, समसामयिक राजनीतिक विषयमा, पार्टी सङ्गठन निर्माण र सुदृढीकरणका विषयमा धेरै विषयमा छलफल गरिसकेका छौँ। मुख्यतया आगामी कार्ययोजनाका सन्दर्भमा जनजीविकासँग, जनताका मागसँग पार्टीलाई जोडेर घर घरबाट जनसङ्घर्षकै माध्यमबाट पार्टी निर्माण गर्न सकिन्छ र अब पार्टी पूर्ण रूपमा गाउँका जनताहरूसँग साक्षात्कार गर्न जानुपर्छ भन्ने दिशामा हाम्रो निर्णय केन्द्रित छ र हामीले त्यही अनुरूपको निर्णय भोलि सार्वजनिक गर्नेछौँ।
यसरी एकताको विषयमा चल्ने अनेक जुहारीका बीच किन माधवलाई तनाव आइपर्ने गरेको छ, यो विषयमा अनेक चासो र चर्चा चल्ने गरेको देखिन्छ। माधवलाई परेको आपत। माधव नेपाल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग नजिक छन्। उनले प्रचण्डसँग एकता गर्न कुनै पनि विमति राख्दैनन्। तर उनको केन्द्रीय समिति भने यसको पक्षमा खुलेर उभिने स्थिति छैन। झलनाथ खनाल पक्षका नेताहरू माधव नेपालको माओवादी केन्द्रसँगको हिमचिममा शङ्का गर्छन्। माओवादीमा जानुभन्दा बरु एमालेमै फर्किनुपर्ने मत उनीहरू राख्छन्। एमालेमा फर्किँदा खास समस्या नहुने भन्ने नेताहरूको ठूलो जमात छ। यता केही सांसद र नेताहरू पार्टी विभाजन गराएरै भए पनि एमाले फर्किने भन्दै संवादमा छन्। सांसद प्रेमाले त पार्टीमा निष्क्रिय नै देखिन्छन्। कृष्ण कुमार श्रेष्ठ किसान पनि केन्द्रीय समिति बैठकमा उपस्थित छैनन्। यसले नेकपा यसभित्र ठूलो उकुस मोकुस देखिएकोमा शङ्का छैन। त्यसैले पनि विस्फोट रोक्नकै लागि पनि माधव नेपालले एकता नहुने भन्नु परेको स्थिति छ। माओवादीसँग एकतामा जाने निर्णय भएमा धेरै नेता र सांसदहरूले एमाले रोज्ने स्थिति बन्ने ठानेका माधव पार्टीभित्र पहिरो नजाओस् भन्नका लागि पनि एकताको सम्भावना नरहेको दावी गर्ने गर्छन्। तर 84को निर्वाचनको पूर्व सन्ध्यामा भने एकताको चर्चा थप खुल्ने नेताहरूको दावी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।